गाइजहरू welcome गाइजहरू होइन। अब हाम्रो घरको चाहिँ गाइज होइन, अब आज बाख्रा पाठो चाहिँ बेच्यो कि गाइज हामीले होइन। त्यो एउटा कालो बोका थियो नि त गाइज होइन, त्यो कालो बोका चाहिँ बेचिदियो। कति किलो भएको थियो भन्दाखेरि गाइज होइन, 33 किलो भएको थियो कि 33 200 300 जति भएको थियो। अब 33 नै राखौँ होइन, 33 किलो भयो गाइज होइन। अब यहाँ चाहिँ जिउँदै जो अब लाँदाखेरि 550 रुपियाँ किलो पर्छ गाइज होइन। 33 किलो भनेपछि 550 रुपियाँले त्यही 18,000 जति पर्छ गाइज होइन। 18,000 चाहिँ बाख्रा पाठोको खायो कि गाइज होइन। अब गाई पनि छ गाइज होइन, यहाँ गाईको चाहिँ तिरपाल खोल्नु पऱ्यो। अनि गाईको नि हिसाब गरौँ है त कति आउँदो रहेछ त गाइजहरू। अब गाईको कुरो गर्दा चाहिँ गाइज होइन, अब यहीँभित्र कुरा गरौँ है, बाहिरहरूले सुन्छ गाइज होइन। अब दुईवटा गाई छैन, अब एउटा गाईले चाहिँ बिहान बेलुका गरेर 5 लिटर दिन्छ गाइज होइन। अहिले दुध घटेको छ जाडोमा होइन। यो बसिरहेको गाई छ नि, यो बसिरहेको गाईले चाहिँ 5 लिटर दिन्छ एक दिनमा। अनि यो यता कालो गाई छ नि पर लगाएर नि, यसले चाहिँ ल यसले बिहान बेलुका गरेर 10 लिटर दिन्छ होइन। भनेपछि दुईवटा गरेर 15 लिटर हुनुभयो नि त दुध होइन। अनि 15 लिटर भए पनि अब 70मा दिन्छ जम्मा 1 लिटरलाई गाइजहरू होइन। 70मा दियो भनेपछि 15 लिटरको 70ले एक दिनमा कति हुन्छ त भन्दाखेरि सेन भाइ चाहिँ 35 सेन सेन त्यही 1050 जति हुने रहेछ गाइज होइन। एक दिनमा दुधको पैसा जम्मा 1050 गाइज। ल 1000 राखौँ होइन, 1000 राखौँ। 1050 राख्यो भने एक महिनामा 30 दिनमा 30,000, त्यही 31,500 जति हुने रहेछ गाइज होइन। 31,500 जति हुने रहेछ, त्यति हुने रहेछ दुधको पैसा गाइज होइन। अब ल 30,000 आम्दानी भएन, अब यिनीहरूले खान्छ 15,000, ल 15,000 होइन 13 14,000 जति खान्छ होइन। भनेपछि 30,000मा अब 16-17,000 जति त होइन फाइदै हुने रहेछ गाइज। गाईबाट फाइदा हुने भने मात्रै गाई छैन। यत्रो विधि पराल झार्यौँ हेर्नु त टाउवा, पराल टाउवा हेर्नु त त्यहाँ कत्रो छ देख्नुभयो, हेर्नु त पराल टाउवा तल ग्राउन्डमा गाई छैन। अन्त एउटा मलाई चाहिँ घरमा होइन अब गाई नपाल्ने, बरु एउटा मात्र पाल्ने, जाइरहने भने होइन, जाइरहने चाहिँ होला गाई छैन। किनभने म अहिले पढ्दैछु नि त गाई म पनि है। अब अझै सेकेन्ड इयरमा हो अब 2 वर्ष पढ्नुपर्छ गाई जाँदा होइन, 2-3 वर्ष होइन। अब आम्दानी चाहिँ त्यति गाई। अब आज बोका लयो, अब बोका त फेरि गाई छैन, बोकाकै पैसा किनेर ल्याएको बोकै होइन, 15,000 किनेर ल्याएको, अब 18,000 भयो कि जम्मा। अब यत्रो महिना पालेर 3,000 फाइदा, त्यस्तो झ्याउ है गाई होइन। झ्याउ हुँदो रहेछ त्यो। हामीले चाहिँ पाठी ल्यायौँ त अहिले होइन, पाठीले ब्याउँछ होइन, त्यसकै बेच्ने होइन। अब हेरौँ के के हुँदो रहेछ गाई होइन। अनि गाई छैन सम्झायो भने यसो लाइक सपोर्ट हानिदिनु त, यहाँसम्म हेर्नु भयो भने चाहिँ होइन लाइक सब्सक्राइब हानिदिनु, मद्दत गरिदिनु गाई होइन। एक वर्ष बढी भइसक्यो भ्लग गरेको होइन। यसो अब भ्लग त अब यस्तो गाई छैन, अब रमाइलो पनि हुन्छ भ्लग गरेँ। अनि अब जस्तै अस्ति सिलिन्डर झारेको थियो होइन, अब लेखिरहनु पर्दैन नि त यति कति सिलिन्डर झार्यो भनेर होइन। अब सिलिन्डर झारेको भिडै छैन, ट्याक्क हेर्ने इङ्ग्लिस डेट हुन्छ होइन, कहिले झार्यो होइन, 12 गते झार्यो नेपाली, इङ्ग्लिस डेट कति थाहा छैन फेरि गाई छैन। हेर्नु होइन, एउटा गाई चाहिँ दिनमा 10 लिटर दिन्छ। अब यो अस्ति भर्खर ब्याएको त्यही भएर नि होला होइन गाई छैन। अब चट्ट लाएर अब जाडो महिना छ है, जाडो महिना छ गाई चाहिँ, अब गाह्रो छ क्या जाडो महिनामा हाल्ने नै पर सब घाँस कुहिएर गएको गाई होइन। शीत परे परेको चाहिँ शीतै उमाउँदैन गाई चाहिँ। त्यही आजको लागि यति नै। यसो आम्दानी बताइदिएको गाई छैन, अब कति हुँदो रहेछ आफू नि यसो हिसाब गरेर अलिअलि होइन। अनि त्यही बेला भ्लग पनि हानेको अलिअलि त्यही गाई चाहिँ। अब बेलुका गएर पैसा ल्याउने हो बाख्राको होइन, माथि लिएर गएको, अनि भात पनि माथि नै खाएर आइदिन्छु गाई छैन। किप वाचिङ होइन, आजको लागि यति नै। त्यसो भए guys thanks for watching, see you tomorrow, love you, good bye guys है त।